के भयो यसरी रुनुहुन्छ अन्त? कसले भने लुगा मैला गर्नु भनेर अन्त। जोरले उचाल न। Guys, welcome to my vlog. म यहाँ बन्टी हुनुहुन्छ, दिशा हेलो गर्दै
Hello, welcome back.
Welcome vlog भन्दैछ। आज चाहिँ के हो, गुम्बा होइन हामी गएको?
आज बुद्ध पूर्णिमा हो।
आज बुद्ध पूर्णिमा अरे, त्यसले गर्दाखेरि चाहिँ हामी गएको कहाँ गएको?
गुम्बा।
गाइस हामी जाँदैछ डामडिम। यो दिशा चाहिँ के खानु आँटेको?
Hello guys.
Hello guys,
हामी कहाँ गएको छ? हामी यहाँ डामडिम गएको यहाँ आइपुगे।
यो चाहिँ हाम्रो इन्डियाको गाडी हो, देख्नु भएको छैन होला सायद कतिजनाले है। गाडी जाँदैन अरे, यहाँबाट त हिँडाइ चल्यो। के भन्छ दिशा, हिँडेर जान्छौ?
हजुर।
लोकेसन चाहिँ दामी रहेछ है, हिँडेर जान्छौ? हिँड्नु सक्छौ के? लोकेसन राम्रो रहेछ है, अँध्यारो अँध्यारो आयो। यतिको त हिँड्नु पऱ्यो नि हौ इन्डिया आएर अन्त। आम्मामा बाटो पनि कस्तो दामी हो, यतिको त हिँड्नु सक्नु पऱ्यो नि अन्त है। अब चाहिँ आइपुग्नु आँट्यो साथीहरू,
पुग्न आँट्यो।
आइपुग्नु आँट्यो होइन, अझै कति 5 मिनट लाग्छ होला। बन्टीहरू चाहिँ पुरा हिँड्दैछ यहाँ, कति मान्छेहरू हिँडिरहेछ बिचराहरू, नानीहरू बोकेर बाजे बोजूहरू आउनु भएको छ। देखाउँछु गुम्बा, हामी आइपुगेको गुम्बा। दिशालाई हेर्नु नि मजाले हिँड्दैछ। जबान कि फोटो खिचिदिन्छु आइज।
बुढा चाहिँ कुर्सीहरू
ल साथीहरू हामी चाहिँ आइपुग्यो फाइनली गुम्बा।
फाइनली गुम्बा।
दिशालाई लाग्यो। साथीहरू गुम्बा आइपुग्यो हामी फाइनली, हेर्न सक्नुहुन्छ। ओए कस्तो दामी देख्दैछ, तिमीहरूलाई फोटो खिचिदिन्छु ल। साथीहरू हामी आइपुग्यो गुम्बा, अझै तिमीहरूको फोटो खिचिदिन्छु,
जाउँ न त भित्र जाउँ।
मजाको रहेछ है।
सबै होस्टेल हो गुम्बा, उयो लामाहरू बस्ने। अरू बेला आउँदा चाहिँ खाली हुन्छ, आज चाहिँ उयो थियो नि त बुद्ध जयन्ती कि। त्यसले हामी गुम्बा आइपुग्यौँ हिँड्दा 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 गरेर होइन। अब तपाईँहरूलाई नै हामी गुम्बामा के के छ सबै हेर्नुहोस् होला।
तर भित्र चाहिँ ब्लग गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन हो हामी, तर पनि लुकेर भए पनि गर्ने तपाईँहरूको लागि रिक्स उठाउने।
गुम्बा आज चाहिँ ह्याप्पी बुद्ध जयन्ती। बुद्ध त्यो बुद्ध हो नि त, त्यसलाई बुद्ध जयन्ती होला नि त है। यति भिड छ, यहाँ सबैजना हुनुहुन्छ। दिशालाई उचालिदिनु ल त्यहाँ। हामी चाहिँ खदा चढाउनु आँटेको।
चढाइदे। चढाइदे।
खदा चढाउनु आँटेको। जोरले उचाल न। चढाउनु।
बहिनीलाई पनि चढाउनु छु त। बहिनी पनि चढायो त हेर त।
लाइन चाहिँ नि यति बिना रहेछ बाहिर निस्किनुको लागि। हामी चाहिँ लाइन पर्खिरहेछ। दिशालाई हेर्नु आफ्नै मस्त छ। अझै लामाहरू आफ्नो आफ्नो पढाइ गर्नुहुँदैछ। हामी चाहिँ निस्केको। मान्छेहरू चाहिँ पुरा भिड रहेछ आज त बुद्ध जयन्तीले गर्दाखेरि। अब चाहिँ हामी बाहिर निस्केको, बाहिर हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, दिशा चाहिँ पुग्नुहुन्छ बाबु। यो चाहिँ बाहिरको नजारा हो, हेर्न सक्नुहुन्छ। यो स्कुल होला। बाहिर मान्छेहरू हेर्नुहोस्। पानी आउनु आँटेको छ, पानी आउला जस्तै मौसम भइरहेछ यहाँ चाहिँ। यो हो डामडिम। जो जो ओद्लाबारीकोहरू हुनुहुन्छ उनीहरूलाई थाहै छ होला यो हो डामडिम भनेर। यहाँ चाहिँ ठुलो गुम्बा रहेछ। यहाँ चाहिँ आज पुरा रस छ। निस्केको हामी चाहिँ। उयो भाइहरू कतिखेर आउँछ अरे?
आउँदैछ अरे।
हेर्नु सक्नुहुन्छ। त्यो लुगाहरू किन यसरी राखेको?
सुकाएको।
ए दिशा हेलो, उसकोपट्टि क्यामेरा फर्काएको त हेलो हाई सुरु भइहाल्छ उसको त। दिशा रिसले बाम भइरहेछ। त्यो लुगामा चाहिँ आइसक्रिम घोप्टायो, अघिदेखिको भनेको भनेको थियो नि त। अन्त बोला दिशालाई
दिशा
कराइदिएको थिएँ, रिसले बाम भइसकेको छ, बोल्दैन पनि, हिँडेको हिँडेको छ। दिशा आऊ बाबा, त्यहाँ नि रिस भन्ने चाहिँ यस्तो डरलाग्दो छ यस्तो। औ बाबु, औ पिज्जा किनिदिन्छु म तिमीलाई, देख्यो?
रातको 2 मिनट तलै भन्छ यो मान्छे।
यस्तो छ जिन्दगी। नानीको आमा भन्नु पनि साह्रो साह्रो रहेछ हौ नानीको आमा हुनु पनि। कराइदिनु हुँदैन, अलिकति केही भनिदिनु हुँदैन, ब्या ब्या गर्छ। हेर न, देख्यो होइन, यस्तो छ। पिज्जा खाने भन्दै थियो नि त, अन्त मालबजार लान्छु भनेको यहाँ देखे नै बेला देखाइसकिसक्यो, अब के लानु? मेरो बाबु छ त। औ कसले मेरो बाबुलाई कसले यहाँ हेर्दै हाई गरिदेऊ, हाई गरिदेऊ, बिस्तारै जस्तै हाई गरिदेऊ। साह्रै मन दुखेछ मेरो चोलीलाई। के भयो बाबा? नरुवा। के भयो? यसरी रुनुहुन्छ अन्त? कसले भने लुगा मैला गर्नु भनेर अन्त?
यो है नानीको आमाको जिन्दगी चाहिँ यस्तो हुन्छ, त्यही भएर साथी हो छिटो बिहा नगर्नु, जिन्दगी यसरी लद्रेङ हुन्छ अरे यहाँलाई।
नानी त हुन्छ जन्म नजन्माउनु, यस्तो हुन्छ, प्या प्या गर्छ। साथीहरू अब चाहिँ हामी मालबजार गएको। मालबजारमा दिशाले पिज्जा खाने अरे, पिज्जा खाने, दिशाले पिज्जा खाने अरे, बन्टीले बिरयानी खाने अरे है। यो चाहिँ मालबजारको बाटो, यो चाहिँ गाडी, यतातिर चाहिँ यस्तो गाडी हुन्छ। हावा सिरिरी कस्तो मिठो हावा आउँछ। त्यसै पनि आज त शीतल छ। चस्मा लाउने, चस्मा लाउने हो दिशाले, आँखामा धुलो पस्यो।
कफी पिउँदैछ दिशाले। मिठो दिशा? बन्टीले पनि पिउँदैछ साथीहरू। खोइ चेस नगरी पियो।
पिज्जा।
पिज्जा खाने? दिशाले पिज्जा खाँदैछ। दिशा
हजुर।
पिज्जा खाएको? बन्टी खाँदैनस्? खा। पिज्जा खाउँ साथीहरू। यो चाहिँ दिशाको लागि, पर्सनली दिशाको लागि ल्याइदिएको, किनभने बन्टी बिरयानी खाने अरे, अन्त दिशा चाहिँ पिज्जा खाने अरे नि त। अन्त चाहिँ मालबजारमा ल्याएर चाहिँ दिशालाई पिज्जा खुवाइदिएको। चम्चीले खाँदैछ, लेफ्टी हो त्यही माथि साथले खुवाऊ। तातो त्यसरी खाँदैन त दिशा? मिठो। साथीहरू फ्रिज ल्याएको, गर्मी छ, गर्मीमा फ्रिजमा बसेर सुत्नुपर्छ। एसी किन्ने हैसियत छैन। बन्टी हाँस्दैछ। सो अब यही फ्रिजमा चिसो पानी खाँदै सुत्दै खाँदै सुत्दै हामी चाहिँ भर्खर घर आइपुगेको थियो। अन्त तर अलिकति काम थियो, यो लिनु थियो, अन्त त्यसले गर्दाखेरि भर्खर आइपुग्यो।